अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 4 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, आजको विशेष के रहेको छ, के काम साइज जुरेको छ, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ मंगल ग्रह बलवान हुँदा के हुन्छ, कहाँ बलवान हुन्छ, दोष के हुन्छ, के कुरामा सावधान रहने, कसरी उपचार गर्ने, यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 16 तारिक बसन्त पञ्चमी, सरस्वती पूजा, श्री पञ्चमी यसरी बताइन्छ। आज सरस्वती माता विशेष कुरा रहेको छ। हाम्रो पूर्वीय सनातन वैदिक परम्परामा विशेष विशेष कुराहरू मातालाई दिइएको छ। सरस्वती मातालाई शिक्षा मन्त्रालय वा शिक्षाको बागडोर सम्हाल्न सक्ने सम्पूर्ण शिक्षाको निधि खानी माता हुनुहुन्छ। स्त्रीको सम्मान हेर्नुहोस् त, हाम्रो संस्कृतिमा उच्च कोटिको स्थान दिएको छ। सरस्वती माताबाट सम्पूर्ण ज्ञान बुद्धि विवेक आउँछन् भनेर पूजा गरिन्छ। यो स्वयं सिद्ध मुहूर्त पनि भनिन्छ। सामान्य सामान्य कामहरूका लागि मात्रै हो यो। ठूलो काम, विशेष काम गर्नुपर्छ भने यो स्वयं सिद्ध मुहूर्तमा त्यति राम्रो हुँदैन। व्यक्तिपरक साहित्यलाई राम्रो मान्छ स्वयं सिद्ध मुहूर्त। विशेष गरेर सरस्वती पूजाको दिनमा कुनै सामान्य यात्रा गर्नुपर्नेछ, कुनै सामान्य काम गर्नुपर्नेछ भने सायद हेराइरहनु पर्दैन भन्ने कुरा हो। तर ठूला कामहरू, विवाह गर्नुपर्नेछ, ठूलो लगानी गरेर ठूलो पसल खोल्नुपर्नेछ, यस्ता काममा स्वयं सिद्ध मुहूर्तले काम गर्दैन। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यति कुराकानी राख्यौँ सरस्वती पूजाको अवसरमा। सम्पूर्ण हामी सबै जन्मेदेखि मरुन्जेलसम्म विद्यार्थी हौँ। सम्पूर्ण विद्यार्थीमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ सोच बनोस्, नयाँ खोज बनोस्, नयाँ अनुसन्धान बनोस्, नयाँ प्रस्तुतिकरण दिन सकियोस्। भगवानसँग, सरस्वती मातासँग आशीर्वाद माग्छौँ। ओम सरस्वत्यै नमः, ओम शारदायै नमः, ओम सरस्वत्यै नमः, ओम शारदायै नमः। यो मन्त्रको उच्चारण आजका लागि विशेष राम्रो मानिन्छ। यो कुराकानी जोड्यौँ। माघ शुक्ल पञ्चमी तिथि, नेपाल सम्बत 1141 सेल्लाथ्व पञ्चमी, सूर्योदय बिहान 6:40 सूर्यास्त साँझ 5:55, दिनमान 11 घण्टा 15 मिनटको। रेवती नक्षत्र, बव करण, शुभ योग, मीन राशिमा चन्द्रमा रातिको 9:10 सम्म। यस अर्थमा आज जन्मने शिशु संसारमा जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पर्न सक्छ, राशि मीन नै हुन्छ। सँगसँगै आज जन्मिएका शिशुको विभिन्न तिथि, बार, योग, नक्षत्र, करण यसरी बताइएको हुन्छ। हामीले अहिले पछिल्लो समयमा बनाउने चिनामा सबै कुराहरू प्रष्ट रूपमा देखिने गरी दशा अन्तर्दशाहरू विक्रम सम्वतमा राखेका कारणले गर्दा घरमा बसी बसी यो चिना हेर्न बुझ्न सकिनेछ। र सँगसँगै न्वारानको दिनमा आज जन्मने शिशुको लागि बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, सुनाइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही राम्रा केही नराम्रा कुराहरू हुन्छन्। ती राम्रा कुराको जागृति, नराम्रा कुराको दोषको व्यवस्थापन गर्नका लागि हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङको भेला गरेर पूजा लगाउन सक्नुहुन्छ। सँगसँगै काम गर्दै गर्नुभएको युवा अवस्थाको हुनुहुन्छ, अधवैँसी अवस्थाको हुनुहुन्छ भने केही विशेष राम्रो गर्नका लागि औँठी, पत्थर, बुट्टी, लकेटहरू पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ। कमाई बढ्नाले सुख बढ्नेछ। विगतको श्रमबाट पनि धन लाभ हुनेछ। आर्थिक क्षेत्रमा उन्नति हुनेछ। यात्राको योग रहेको छ। परिवारमा पनि खुशीको माहोल छाउनेछ।
वृष राशि,
वृष राशिका लागि व्यापारमा गरेका प्रयासहरू सकारात्मक हुनेछन्। यात्रा पनि रमाइलो हुनेछ। साथीभाइसँग भेटघाट पनि होला। नौलो स्थानको यात्रा हुनेछ। रोकिएका कामहरू बन्नेछन्। धनको प्राप्ति पनि होला। स्वास्थ्यमा सुधार आउने, पढाइमा मन लाग्ने साथै सही निर्णय गर्ने योग परेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि समय त्यति राम्रो छैन। गलत विचार बढ्नेछ। समयमा सही निर्णय गर्न सकिदैन कि भन्ने संकेत गर्दैछ। रोगले सताउला। सोच्दै नसोचेको ठाउँमा रुपैयाँ पैसाको खर्च होला। सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा, मीठो खानाको आनन्द भने मिल्नेछ। केही पैसाको हानि पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। त्यसै त्यसै दिक्क लागेर आउँछ। आत्मविश्वास बढ्नेछ। आफन्तको काममा नै आजको दिन बित्नेछ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। नोकरीमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। दिन सामान्य नै रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि परिश्रम गर्दा अरूको विश्वास पनि जित्न सकिनेछ। अधुरा काम बन्ने, मन हर्षित हुने दिन रहेको छ। राम्रोसँग कमाई हुनेछ भने पठन पाठनमा पनि प्रगति हुनेछ। धनलाभ पनि होला। व्यापार तथा उद्योगमा फाइदाको योग रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। नसोचेको ठाउँबाट केही धनलाभ हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि प्रयास गर्दा प्रेममा सफलता पाउने दिन रहेको छ। वैवाहिक बन्धन प्राप्तिको योग रहेको छ। टाढाको यात्राको पनि योग रहेको छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ भने पशुधन र जमिनबाट सामान्य लाभ होला। व्यापार भने ठिकै मात्र भन्नेछ। बेलुकी पखको कुरा हो यो।
तुला राशि,
तुला राशिका लागि गलत विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने, साथै झैझगडा पनि होला। शरीरमा आलस्यता छाउने देखिन्छ। कसैसँग सामान्य वादविवाद पनि पर्ने देखिन्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। यसले खर्च पनि गराउन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापारमा सफलताले मन रमाउनेछ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। जागिरमा पनि ठिकै रहेको छ। मान सम्मान मिल्नेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका पनि पाइनेछ। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्। जागिरमा पनि समस्या देखा पर्ने देखिन्छ, यो कुरा विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई तपाईले एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। नेपालभित्रबाट मोबाइलमा एसएमएस पठाउनुहोला। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 रहेको छ भने विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप भाइबर पठाउन सक्नुहुन्छ। 9841405073 यही नम्बरमा रहेको छ। गुगलमा हाम्रो बारेमा सर्च गर्नुभयो, यही नम्बरबाट सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
धनु राशि,
धनुराशिका लागि ठूला व्यक्तिको आशा र भरोसा पनि तपाईप्रति रहनेछ। बोल्दा धेरै कामहरू सहज बन्नेछन्। धार्मिक काममा मन जानेछ। काममा पनि उत्साहजनक समय रहेको छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। यात्रामा भने जोगिएर काम गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि सहयोग र नयाँ मित्रको आगमनले अन्ततः आफ्नो मन प्रसन्न हुनेछ। धनको लाभ पनि होला। सोचेका काम बन्नेछन्। केही खर्च लागे पनि सोचेको काम बन्ने नै छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। अरूले तपाईको तारिफ गर्न सक्छन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि परिश्रमले आफ्नो लक्ष्य पूरा गर्न सकिनेछ। नोकरी र राजनीतिमा केही अप्ठ्यारोको सामना गर्नुपर्ने दिन छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। सोच्दै नसोचेको ठाउँमा पैसा जाने दिन छ। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। नयाँ कामको थालनी आज नगर्नु नै बेस हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। दिन राम्रै छ। आय वृद्धि हुने दिन छ। नयाँ कामको अवसर पनि मिल्ला। अन्नको लाभ पनि हुने दिन छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। धनको साथै अन्नको पनि लाभ हुन सक्छ। बेलुकी पख पनि यो सुअवसर प्राप्त हुन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:23 देखि दिउँसो 12:58 सम्म रहन्छ। यो समय चन्द्रहोरा लाभ बेला अमृत बेलाको समय हो, राम्रो समय हो। सँगसँगै राहु काल दिउँसो 3:05 देखि दिउँसो 4:28 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो ढिलो गरेपछि मात्र यी समयहरू पत्ता लाग्छन्। सँगसँगै विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदयबाट सूर्यास्तबाट मात्र पत्ता लाग्छन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ कामहरू सुरु गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। साथै काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। निर्णय क्षमता राम्रो हुन्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ शास्त्रले। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष रहँदैन। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम वा रक्तदान गर्ने दिन आजका लागि विशेष राम्रो मानिन्छ। तपाईले दिएको रगतले सही काम गर्छ र तपाईको शरीरमा यदि दुर्घटनाबाट रक्तस्रावको दोष रहेको छ भने आज रक्तदान गर्नुभयो भने त्यो दुर्घटनाबाट आफै बगेर जाने रगतको दोष रहँदैन, दुर्घटनामा पर्नुहुन्न, यो कुरा रहेको छ भने अब हामी कुरा जोड्छौं विशेष कुरा भनेर। मंगल ग्रह उच्च भएमा के हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, के के कुरामा सावधान रहने भन्ने कुरा आजको विशेष कुरा रहेको छ। मंगल ग्रह तपाईको चिनामा 10 को अङ्कमा रहेको छ भने त्यो मंगल ग्रह उच्चको हो। मंगल ग्रह 10 को अङ्कमा रहँदा रहँदै मंगल ग्रह बसेको 10 को अङ्कको स्वामी ग्रह शनि ग्रह पनि कुनै स्थानमा शुभ स्थानमा राम्रो तरिकाले बसेको हुनुपर्छ धेरै फल प्राप्त गर्नका लागि। मंगल ग्रहमा साहसको मात्रा हुन्छ, रगतसँग सम्बन्धित कुरामा राम्रो रहन्छ, त्यस अर्थमा साहस प्रचुर मात्रामा हुन्छ एक एक काममा। सँगसँगै मंगल ग्रह बलवान हुँदा तपाईले यदि काम पनि सिधा पृथ्वी तत्त्वको गर्नुभयो, औषधि उपचारको काम गर्नुभयो, अन्न अनाजको काम गर्नुभयो, अस्पतालसँग जोडिएका काम गर्नुभयो, खनिज पदार्थको काम गर्नुभयो, मासुजन्य कुराहरू पशुपालन उत्पादनसँग सम्बन्धित काम गर्नुभयो भने झन धेरै राम्रो। सँगसँगै मंगल ग्रह बसेको छ कुन चाहिँ कोठामा, त्यो कोठाले पनि असर वा प्रभाव बनाउँछ। ती काम तपाईँ विदेशमा गएर गर्नुभयो, यहाँ मंगल बसेको छ भने विदेश भन्ने कोठामा बसेको छ भने विदेशमा गएपछि राम्रो हुन्छ। श्रीमतीको कोठामा बसेको छ भने मंगल ग्रह उच्च रहेको छ भने विवाह गरेपछि मात्रै राम्रो हुने भयो। यदि भाग्यस्थानमा बसेको छ भने सालो साली जेठी जेठानहरूसँग कुटुम्बेरी साइनोसँग यदि काम गर्नुभयो, मिलेर काम गर्नुभयो, त्यो काम गर्नुभयो भने भाग्य चम्कन्छ। यसरी एक एक कुराले असर वा प्रभाव बनाउँछ। यदि तपाईले मंगल ग्रह उच्च छ, मंगल ग्रहको काम गर्नुभएको छ भने अधिक मात्रामा अवसर प्राप्त हुन्छ र सँगसँगै मंगलबारको दिनमा अधिक मात्रामा अवसर प्राप्त हुन्छ। मंगलको महादशा, मंगलकै अन्तर्दशा, मंगलको महादशामा अन्य राम्रा ग्रहको अन्तर्दशा चलेका बेलामा विशेष राम्रो हुन्छ। तर यदि मंगल ग्रह उच्च छ, शनि ग्रह खराब छ, मंगलको दशामा अन्तर्दशा शनिको आउन थालो सँगै चल्दैछ भने यसले अत्यन्त नराम्रो गर्न सक्छ। साहस आउँछ, भिरबाट हाम फाल्ने साहस आउँछ, ठुलो व्यवसाय गर्ने साहस आउँछ, साहस आउँछ तर पछि मन लाग्दैन, काम गरौँ गरौँ लाग्दैन, जाँगर चल्दैन, साहस मात्रै भएर हुँदैन। यस अर्थमा मंगल ग्रह उच्च हो भन्दैमा मक्ख परेर काममा अगाडि बढिहाल्नु श्रेयस्कर हुँदैन। त्यसमा निरन्तरको मन लाग्छ कि लाग्दैन, निरन्तरको जाँगर चल्छ कि चल्दैन, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा उपचार गर्नुपर्ने हुन्छ। कुन ग्रहले नराम्रो गरेको छ त्यो ग्रहको उपचार गर्नुपर्ने हुन्छ। मन्त्र पढेर हुन्छ कि पूजा गरेर हुन्छ कि औँठी लकेट लगाएर हुन्छ कि कुनै न कुनै माध्यमबाट उपचार गर्नुपर्ने हुन्छ। यो कुराकानी हामीले राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 21वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। सँगसँगै यी कुराहरू चाहिन्छन् भने हामीलाई माग्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई उपलब्ध गराउनेछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ। सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर केही सामाजिक कामहरू गर्दै आएका छौँ। ती काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा एक कुराकानी राख्दैछौँ। किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। यो वृद्धाश्रममा आएर तपाईँले जन्मोत्सव मनाउन सक्नुहुन्छ, विवाहको वर्षगाँठ मनाउन सक्नुहुन्छ, अन्य कुनै पितृको श्राद्धहरू मनाउन सक्नुहुन्छ। यसमा कुनै यति उति तिर्नुपर्छ भन्ने छैन, आफ्नो हिसाबले तपाईँले दान दक्षिणा गर्न सक्नुहुन्छ। छैन भने बुवा आमाको घरमा गएर मजाले खाने, बुवा आमासँग खुसी हुने, निस्केर हिँड्दा हुन्छ, यस्तो व्यवस्था रहेको छ। त्यहाँ अष्टचिरञ्जीवीको मन्दिर रहेको छ, नित्य पूजा हुन्छ, हवन हुन्छ। आउनुपर्छ भने यो नम्बरमा फोन गरेर, टेलिफोन गरेर लोकेसन मागेर आउन सक्नुहुन्छ। र हाम्रो पछिल्लो अपडेट तपाईँले उज्जवल फाउन्डेसन नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। सँगसँगै हाम्रा राम्रा कुराहरू हाम्रो युट्युब च्यानल तुलसी गुरुमा प्रसारण हुन्छन्। यी कुराहरू तपाईँलाई राम्रो लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। तपाईँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा हाम्रा कुराहरू तपाईँ सामु छिटै पुग्नेछन्। सँगसँगै लाइक कमेन्ट गर्नुभयो भने हामी तपाईँका लागि अन्य सुझाव प्रतिक्रियाका आधारमा कुराहरू राख्दै अगाडि बढ्नेछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।